नेपालको सुदूरपश्चिम प्रदेशमा विशेष महत्त्वका साथ मनाइने मौलिक पर्व हो गौरा। यो पर्व मध्यपश्चिम अर्थात् कर्णाली प्रदेशका केही स्थान र भारतको उत्तराखण्ड लगायतका क्षेत्रमा समेत धुमधामका साथ मनाइने गरिन्छ। किसानको खेतबारीमा रोपाइँको चटारो सकिए लगत्तै सुरु हुने गौरा पर्वले धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्व बोकेको छ। गौरा पर्वका विभिन्न मान्यता र पौराणिक किंवदन्तीहरू रहेको पाइन्छ। धार्मिक मान्यता अनुसार पौराणिक कालमा पार्वती अर्थात् गौराले निराहार नित्य आराधना गरी भगवान शिव अर्थात् महेश्वरलाई वरको रूपमा प्राप्त गरेको सम्झनामा शिव पार्वतीको पूजाआजा गरी डेउडा खेल्दै यो पर्व मनाइने चलन रहेको छ। करिब एक सप्ताहसम्म चल्ने गौरा पर्व भाद्र कृष्ण पञ्चमीका दिनदेखि आरम्भ हुने गर्दछ। उक्त दिन महिलाहरूले आआफ्नो घरमा शुद्ध तामाको ताउलीमा बिरुडा अर्थात् 5 प्रकारका अन्न, मास, गत, गुरुस, केराउ र गहुँ भिजाउने गर्छन्। दोस्रो अर्थात् षष्ठीका दिन पानीको पवित्र मुहान वा पँधेरामा महिलाहरूले सामूहिक रूपमा बिरुडा धुने गर्दछन्। र धोइसके पश्चात घरमा ल्याई शुद्ध स्थानमा राखिने गरिन्छ। सप्तमीका दिन खेतमा गएर धान, बेलु, कुश, दुबो, साउ, पाती, कुर्जो, तिल र अपामार्ग गरी 9 प्रकारका बिरुवाहरूलाई डालोमा राखेर गौरा तयार पारिन्छ। उक्त दिन फाग गीत गाउँदै गौरालाई नचाउने गरिन्छ र सोही दिन गौरालाई गौरा घरमा भित्राइन्छ भने विवाहित महिलाहरूले घाँटीमा बाल्ने विशेष दुब्धाको चढाउने गर्छन्। अष्टमी अर्थात् गौरा पर्वका दिन व्रत बसेर महिलाहरू बिहानैदेखि गौरा मनाउने स्थल अर्थात् गोरा खालोमा पूजाआजा गर्ने गर्छन्। विशेष पूजा अर्चनापछि गौरालाई चढाइएका फलफूल 2 वा 4 जना पुरुषले सफा कपडामा वा च्यादरमा राखेर मानिसहरूको भिडतिर फाल्छन्, जसलाई फल फट्काउने भनिन्छ। यसरी फालिएको फल पाउने भाग्यमानी हुने र उसले चिताएको पुग्ने जनविश्वास रहेको छ। उक्त कार्य सकिएपछि अभिषेक गरेर विवाहित महिलाहरूले दुब्धाको घाँटीमा लगाएर गौरादेवीको पूजा गर्ने चलन रहेको छ। सोही दिन महिलाले प्रसादका रूपमा बिरुडा ग्रहण गरेपछि आफ्ना छोराछोरी तथा घर परिवारका सदस्यहरूको टाउकोमा बिरुडाले पुज्ने र आशीर्वाद दिने चलन रहेको छ। परदेशमा रहेका र गौरामा घर आउन नसकेका आफन्तहरूलाई चिठी वा आफन्त मार्फत बिरुडा प्रसाद पठाउने गरिन्छ। गौरा पर्वकै दिन अर्थात् अष्टमीका दिनदेखि पुरुषहरूले परम्परा अनुसार विभिन्न देवीदेवताका मन्दिरहरूमा ढोलक र मिजुराका साथमा डेउडा, ठाडो खेल, ढुस्को आदि खेल्ने गर्छन्। पुरुष तथा महिला छुट्टा छुट्टै रूपमा गोलबद्ध भई विभिन्न प्रकारका डेउडा खेल खेली रमाइलो गर्ने गरिन्छ।
डेउडा खेल तथा गीतका माध्यमबाट सामाजिक विकृति, समस्या तथा व्यङ्ग्यात्मक रमाइला कुरा लयबद्ध रूपमा गाइने गरिन्छ। साथै देवी गौरी र भगवान महेश्वरको वैवाहिक जीवन गाथा र प्रसिद्ध हिन्दू ग्रन्थ महाभारत, रामायणका कथा समेत गाइने गरिन्छ। यसरी 3-4 दिन विभिन्न धार्मिक स्थलहरूमा डेउडा खेल खेली गौरा पर्व मनाइने गरिन्छ। यस पर्वमा साना नानी बाबुदेखि युवा तथा वृद्ध वृद्धा सबै मिठो खाने र नयाँ लुगा लगाई रमाउने गर्छन्। कतिपय स्थानहरूमा गौरा पर्व र अन्य खेलहरूको दिन लाखे अर्थात् लख्या नचाई रमाइलो समेत गर्ने गर्छन्। विभिन्न धार्मिक स्थलहरूमा यसरी गौरा मनाइसकेपछि शुभ दिन पारी नजिकको मन्दिरमा लगेर गौराको समापन गर्ने गरिन्छ। यसरी गौरा समापन अर्थात् विसर्जन गर्ने कार्यलाई गौरा सेलाउने भन्ने गरिन्छ। गौरा सेलाउने समयमा नारीहरूले शिरमा शिव र पार्वतीको प्रतिमा राखी गौरा नचाउँदै मन्दिर लैजाने र विसर्जन गर्ने गर्छन्। विसर्जन गरिसके पश्चात महिलाहरू गोलबद्ध भई गौरा र महेश्वरको महिमा गाथा अनि व्यक्तिगत जीवनका कथाहरू गीतका माध्यमबाट व्यक्त गर्ने गर्छन्। मध्य तथा सुदूरपश्चिम क्षेत्रको गौरवपूर्ण ऐतिहासिक र सांस्कृतिक धरोहरका रूपमा रहेको गौरा पर्व धार्मिक सँगसँगै सामाजिक सद्भाव कायम गराउने र देश विदेशमा रहेका दाजुभाइ तथा आफन्तहरूको मिलन समेत गराउने पर्वका रूपमा विकसित हुँदै गएको छ। यस्तो वैभवपूर्ण संस्कृतिलाई राज्यले उचित सम्मान दिँदै स्थानीय पर्वको रूपमा मात्रै सीमित गौरा पर्वलाई राष्ट्रिय मूलधारको सांस्कृतिक पर्वको रूपमा स्थापित गर्नु आजको आवश्यकता रहेको छ।